भन्दा ठुलो।
नेपालीको भट्टा पाकिस्तानीको ठुलो हुन्छ है। ए मन मन मोबाइलमा जे पनि हेर्न पाइन्छ। अनि त्यसपछि मान्छेलाई उकुस मुकुस हुन्छ क्या, रनक्क हुन्छ, सनक्क हुन्छ दिमाग। त्यसपछि मान्छे बिग्रिने देखाइदियो के
दिमाग दाइ, दिमाग ननक्क त हुँदैन दाइ अब यो।
टाइट टाइट गर्दै होइन, तिघ्रा पड्काउँदै होइन, सर वाइन सर जुस भनिदिन्छ, त्यहाँ खुवाएर बस्छ स्वास्नीको कमाइ, कोही तास खेलेर होला।
अनि
बेलुका घरमा गएर हिसाब किताब गरे मात्रै हो, 6 छका 36 भन्दै। स्वास्नी अमेरिकामा छ, के छ साथीहरूले के गर्ने होला,
कस्तो खालको यो हिसाब गर्नुभयो तपाईँले फेरि अब?
त्यो कति पैसा खर्च भयो भनेर के सोच्यौ तिमीले फेरि 6 छका 36 भन्दा? चिलायो भन्दैमा होइन टाउको खनाइहाल्नु हुन्न क्या, यहाँ टाउकोमा भएको के भन्छ नि त्यो चाया छ भने चाया झर्न सक्छ।
चाया?
पाकिस्तानीलाई तिमीले हिरो भन्यौ नि, हिरो अनुहारले हुने होइन क्या, मान्छे हिरो अनुहारभन्दा मुनिको चिजले हुन्छ।
मन हुनु पर्यो।
तिमीहरूलाई अर्कै सोध्लौ फेरि, धुम्फोमा यो डायलग छ, उहाँहरूलाई आर्थिक सहयोग गर्ने, तर त्यो खिचभन्दा कोही पनि आउँदैन। यहाँ अब यो काण्ड खिच्नलाई हेर, यहाँ उहाँदेखिको लाइन छ ल क्यामेरा हेर, आमामामा कतिवटा त्यहाँ गर्न त, ए नानी गन्देऊ त्यहाँ।
एकदम। काण्ड होइन त, एउटा होइन, नेपालीको तपाईँको एउटा पीडा हो नि त, नेपालीको पीडा हो नि त,
अनि काण्ड खिच्नलाई यहाँ यो यहाँ अफिसमा झन् उ त ढोका समेत खोलेर राख्नु परिरहेको छ, त्यत्रो क्यामेरा चाहिँ अनि चल्दैन।
नेपालीको पीडा हो नि दाइ।
त्यो म बुझ्छु। जस्तै मैले भात पालेको
जय दाइ जस्तो भनौँ न, योगेश भाटमा दम थिएन कि क्या हो? योगेश भाटमा दम थिएन कि क्या हो? 5-6 वर्ष रिलेसनमा बस्दाखेरि त अनि एउटा मन अलिकति ठुलो चलाइदिएको भए
होइन, 5 उसलाई त्यसरी भन्न मिल्दैन, उसको दम थिएन भन्न मिल्दैन। यहीँ नेपालमा छौन्जेल त लोग्ने स्वास्नी सँगै थियो त, जब अमेरिका गयो त्यसपछि बिग्रियो नि त 6 महिनामा।
होइन अर्को योगेश निस्किन्थ्यो होला, योसम्म लेभलमा पुग्दैन थियो होला नि त।
होइन के भयो भने उनीहरूको बिहा भएको कति वर्ष भयो?
5 वर्ष भइसक्यो।
5 वर्ष त लोग्ने स्वास्नी सँगै थियो त, अनि योगेशको दम थिएन भने कसरी भन्नु? जब केटी अमेरिका पठायो, अमेरिका 6 महिना होइन, 6 महिना अलिकति मान्छेमा अलिकति संयमता हुनुपर्छ भने त्यही हो क्या, धैर्यता संयमता होइन। चिलायो भन्दैमा होइन टाउको खनाइहाल्नु हुन्न क्या, यहाँ टाउकोमा भएको के भन्छ नि त्यो चाया छ भने चाया झर्न सक्छ, जुम्रा छ भने जुम्रा झर्न सक्छ, बेजत हुने त आफ्नै हो नि त।
चाया?
जस्तै मैले कालो लुगा लगाइरहेको छु होइन, मैले चिलायो भन्दैमा टाउको कम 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 चिलाइदिएँ भने कालो लुगा त पुरै देखिन्छ नि त।
त्यही त हो नि। होइन 5 वर्ष नुहाएको, 5 वर्ष नुहाएको मान्छे 6 महिनामा चिलाउँछ दाइ फेरि।
त्यो त आफ्नो धैर्यता जस्तै होइन, त्यो उहाँहरूलाई गएर सोध्ने हो। अहिले सामाजिक सञ्जालको जमाना छ भन्दैछु त, मोबाइलमा जे पनि हेर्न पाइन्छ। अनि त्यसपछि मान्छेलाई उकुस मुकुस हुन्छ क्या, रनक्क हुन्छ, सनक्क हुन्छ दिमाग। त्यसपछि मान्छे बिग्रिने देखाइदियो के
दिमाग दाइ, दिमाग ननक्क त हुँदैन दाइ अब यो। दाइ यो अश्लील भयो क्या अलिकति तपाईँको, के भन्न खोज्नु भएको यो?
दिमाग रन्किन्छ भन्नु खोजेको क्या।
दिमागको कुरा गर्नुभयो।
जस्तै अब सिधै भाषामा भन्नुपर्दाखेरि ब्लू फिल्म अहिले मोबाइलमा जसले पनि हेर्न मिल्छ, थाहा छ कि छैन?
त्यसलाई कन्ट्रोलमा राख्नु पर्यो। ए निलो चलचित्र।
त्यो अनि यो सम्म शब्द मैले किन भन्दा मैले सकेसम्म नभन्नु भने त्यही भएर मेरो मुखबाटै निकाल्यो क्या। हुन त मैले त साह्रै सप्लिसी बद्रीमा भनेकै त्यो यही चिजको बारेमा पनि अलि एउटा पार्ट छ होइन, त्यो हेरेपछि
कुन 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 फिल्म चाहिँ यो प्रमोसन गर्नुभएको तपाईँले, कुन फिल्म हो?
त साह्रै सप्रिस्नी बद्री त्यो फिल्ममा नि यस्तो यस्तो सिन थियो क्या एउटा, मलाई एउटा गाउँबाट आएको बद्री सोझो केटालाई फिल्म खेलाउने भनेर ब्लू फिल्म खेलाइदिन्छ कि।
ए हजुर हजुर। ए अँ,
अब त्यो बद्री भन्ने क्यारेक्टर मैले गराएको थिएँ, ओहो म त ब्लू फिल्मको हिरो है भन्ने क्या, सुपर डुपर हिट फिल्म हो त त्यो।
त्यो त साह्रै चल्छ नि फेरि दाइ त्यो चाहिँ।
अनि त्यसपछि होइन, अनि त्यो अहिले त पहिला पहिला यो सामाजिक सञ्जाल नहुँदाखेरि हतपत सबैले हेर्न पाउँदैन थियो नि त।
हो नि हो।
अलि छुच्केहरूले भिडियो क्यासेट स्यासेट किनेर ल्याएर यसो मिलेर हेर्थे। तर अहिले त घरमा सबै जसले जुन बेला चाह्यो त्यही बेला हेर्न मिल्छ।
औँलाले ठ्याक्क थिचेको भरमा होइन त, अझ हेडफोन कानमा लायो
हेडफोन भएपछि कहिले सुनिनु छैन। अनि त्यसपछि मान्छेको दिमाग भड्किन्छ क्या, कारण त्यो हो नि त।
दाइ। अन्तिममा चाहिँ यो बिचरा भाइ बहिनीलाई कसरी सल्टोस् भन्न चाहना छ तपाईँको? अब तपाईँले यस्तो काण्ड त धेरै हेरिसक्नु भएको छ,
मैले त पहिला पनि भनिदिइसकेँ होइन, मेरो विचारमा यो काण्ड मिल्ला जस्तो लाग्दैन, हिसाब किताब पनि छुट्टिने के,
लाग्दैन कि त क्लियर गर्नु पर्यो तपाईँको भाषामा भन्दाखेरि।
कहिले केटी आउने कहिले केटा आउने, अनि फेरि तिमीहरू अब हामी जस्तै मान्छेको भर्सन लिइदिन्छौ, झन् यो झन् उचालिँदै जान्छ क्या। घरि एलिना चौहान बोल्ने, फेरि अर्को ऊ बोल्ला, अर्को यो नानी बोल्ला, अर्को ऊ बाबु बोल्ला, अर्को ऊ बोल्ला होइन।
अनि दिमाग रनक्क र सनक्क भएपछि कुरो बिग्रिहाल्छ फेरि होइन।
अहिले फाइदा कसलाई, मिडियालाई मात्रै हो होइन। त्यो भएर म चाहिँ होइन योगेश भट्ट अथवा योगेन्द्र भट्ट अथवा रश्मि होइन, रश्मि होइन, रश्मि बनेरुलाई म के भन्न चाहन्छु होइन, तपाईँहरू त चिनिने भएर मक्ख परिरहनु भयो होला, तपाईँहरूको परिवारलाई गाह्रो हुन्छ क्या, केटाको परिवारहरूलाई नि अलिकति अप्ठ्यारो भइरह होला, केटीको परिवारहरूलाई पनि अप्ठ्यारो भइरहेको होला होइन।
भट्टा भाइ, भाट भाइ, भाट रश्मि पनेरू एकदम हो। हो हो हो, परिवारलाई चाहिँ गाह्रो भइरहेछ, हो त्यही हो।
यो चिजलाई मिलाउनुहोस् के, मिलाउनुहोस्। कति खर्च लागेको छ होइन, दिइदिनुहोस् क्या केटालाई। उसको मन त तोड्नु भयो, तोड्नु भयो होइन, मन त टुटिसक्यो।
एकदम हो। हो हो हो, क्षतिपूर्ति त दिनु पर्यो नि त अब।
यदि म त्यो केटाकोमा अलिकति अहिले मैले भने 60-40 किन भने थाहा छ, केटा स्वार्थी रहेनछ क्या, केटा स्वार्थी भएको भए केटीलाई सट्टा पहिला आफू जान्छु भन्थ्यो होला नि त, त्यही खर्चले होइन।
हुन्थ्यो। फेरि पढाइ सढाइ यताउता वातावरण नमिल्ने पनि हुन्थ्यो होला नि त।
किन मिल्दैन त्यो योगेन्द्र भन्ने त धेरै वर्ष भएको होइन रहेछ नि त।
25-26को केटा हो,
अनि त्यहाँ गएर के अमेरिका पढ्न जान्ला भन्ठाने तिमीले?
के गर्न जान्ला त अब? पढ्न पढ्न भनेर भनेको छ, फिसको कुरा छ।
पैसै कमाउन हो सबै जाने, त्यो पढ्न सढ्न भन्ने सब बहाना हो क्या।
तपाईँले भने ठ्याक्कै मलाई याद आयो कि रातारात 1.5 लाख रुपियाँ कमाउँदो रहेछ, अब त्यो त धेरै पैसा हुन्छ।
किनभने म त अनि मैले भनेको चाहिँ होइन, केटा चाहिँ म अलिकति स्वार्थपन देखिनँ, किनभने होइन आफ्नो स्वास्नी पहिला विदेश जाओस्, उसको पनि मनमा एउटा स्वार्थ चाहिँ छ है फेरि, पहिला स्वास्नी जान्छ, ऊ त्यहाँबाट ग्रिन कार्ड लिन्छ, त्यहाँ सेटल भएपछि मलाई पनि बोलाउँछ भन्ने थियो, बोलाउनु त बोलायो, अर्कै बोलाइदियो,
सेटल हुन्छ हो, उता सेटल भइदियो, अर्कै बोलाइदियो, छिमेकी बोलाइदियो।
तेरोभन्दा ठुलो त यतै रहेछ भनेर।
के ठुलो दाइ?
मन भने खालि दुई अर्थी लगाइरहन्छ, तेरोभन्दा ठुलो भएको मान्छे, तेरोभन्दा ठुलो भएको मान्छे त यहाँ रहेछ अमेरिकामा भनेर मन, अपार्टमेन्ट पनि ठुलै हुन्छ त्यहाँको होइन।
होइन, अपार्टमेन्ट ठुलो थियो होला।
एउटा कुरो होइन, म सम्पूर्ण केटाकेटीहरूलाई भन्न चाहन्छु, विदेश जानलाई त थाहा छ, तिमी गएको छैन भन त, म तिमीहरूलाई चाहिँ एउटा कोर्स सिकाइदिन्छु।
म कोरियासम्म पुगेको छु दाइ।
तिमीहरू होइन, मान्छेले विदेश गएर के के नै गर्छ भन्छ नि, कोही कोही होला ठुलो बिल्डिङै बनाएर होइन, घरै बनाएर बस्ने होइन, तर
छैन त यहाँनिर।
एकदम हो।
प्रायः जसो सबै त्यहाँ होइन त प्लास्टिकको घरमा सेयर गरेर बसेको हुन्छ कि।
ए सेयर गरेर हो।
म पनि धेरै ठाउँमा पुगेको छु नि त, अमेरिका गएको छैन, तर अमेरिकामा मेरा साथीभाइहरू कसरी बस्छन्, मेरो हरेक दिन जसो भिडियो कल त भइरहन्छ त होइन।
हो हो हो, कुरा हुन्छ तपाईँको, तपाईँ डेली लाइफमा कुराकानी हुन्छ अब।
ती अमेरिकामा बस्ने मेरा मिलियनियर बिलियनियर साथीहरू पनि छन् होइन, पुरा अगाडि पछाडि होइन, पुरा आफ्नो दरबार जस्तो सेतो महल देखाएर होइन, अँ जय किसान के छ भनेर गर्ने पनि छन् होइन।
एकदम हो।
अनि त्यसपछि कुचुक्क परेको त्यो प्लास्टिकको त्यो के भन्छ नि त्यो प्यानल टाइपको घर के, त्यो घरमा अनि जय के छ, ठिक छ राम्रो छ भन्दाखेरि हल्ला नगर्न भनेर तल्लो खाटबाट के,
अर्को बोलिरहेको हुन्छ, अर्कोको अर्कै कुरा हुन्छ होला त्यहाँनिर फेरि।
यो खाट भयो अनि अर्को माथि अर्को खाट के, एउटै कोठामा चारवटा बेड राख्यो भने
स्टेप वाइज स्टेप हुन्छ होला।
चारवटा भने 4 दुना 8 भयो, 8 दुना 16 जना त्यहाँ बसिरहेको हुन्छ क्या।
एकदम सामान मिला जस्तो, ऱ्याक जस्तो।
ए मेरो बुढाबुढी यता, तिम्रो बुढाबुढी तल, अर्को युरोपमा मैले देखाएको छु।
त्यस्तोसम्म पाइयो दाइ है। अनि
म युरोप पहिला बस्दाखेरि मैले मोबाइल टिभी खोलेको थिइनँ, अन्त त्यो ताका युट्युबमै त्यति थिएन होइन, नत्र हरेक दिन त्यो भिडियो आउनेवाला थियो क्या ब्लग
त्यो त काण्डै काण्ड बन्थ्यो होला त्यहाँ त, मन त साट्या साटै हुन्थ्यो होला।
होइन। भने मतलब विदेशमा बस्ने मान्छेहरूलाई हामीले नेपालमा बस्नेहरूले होइन के के नकमायो भनेर हामीले गरेर हुन्छौँ नि त, धेरै दुःख छ भन्नु खोजेको क्या।
त्यहाँ पनि पेडा छ हो।
अनि जस्तै म युरोपमा हुँदाखेरि म र जीके शर्मा मेरो साथी, हामी दुईजना प्रायः सँगै हुन्थ्यौँ, ऊ पनि सिङ्गल म पनि सिङ्गल, हामी दुईजना मात्रै गएको।
हजुर।
अनि जीके शर्मा तिमीहरूले कतिको चिन्छ, दुलै, मेरो दुलै रानी भन्ने फिल्ममा पनि खेलेको छ उसले, विरासत भन्ने भुवन केसी दाइ खेलेको त्यसमा पनि हिरो हो होइन, ऊ कलाकार हो।
ए हजुर।
अनि बर्बाद भन्ने फिल्म थियो रिम विश्वकर्माको, त्यसको पनि हिरो होइन।
एकदम हो।
उयो ऊ र म गएको क्या युरोप, अनि ऊ र म हामी, ऊ पनि अलिकति भिआइपी म पनि भिआइपी होइन, अनि हामी भिआइपी भएर हामीले चाहिँ पछि गएर एउटा सिङ्गल रुम ल्याएको थियौँ कि,
हजुर हो। ए ए हजुर, अलगै।
एउटा यो गोडाको आधीको आधीको आधी ल
ए दुईजना मात्रै कुत्रुको अट्ने हो क्या त यो?
ठिकै तल सुत्यो भुइँमा, म माथि खाटमा सुत्थेँ, त्यहाँ एउटा ग्यास राख्ने ठाउँ थिएन।
अनि त्यस्तो है,
त्यो गोडा लिनमा हामी भिआइपी भन्थ्यो भने त्यो बेला हामीलाई
त्यति हुँदा पनि आफ्नो लिएर बसिरहेको छ भन्ने कुरा
जय किशन बस्यो ठिकै छ, हिरो भने हिरै हुन्छ हो। अनि त्योभन्दा हामीले त्यो रुम लिनुभन्दा अगाडि मैले त्यो भनेको थिएँ नि, त्यो खाटमाथि खाट के, जिके एकतिर, अब जस्तै यो यहाँ म सुतेँ नि, अनि ऊ पनि तल सुत्न नखोज्ने, म पनि तल सुत्न नखोज्ने, हामी माथि नै पर्न खोज्ने के।
हजुर हो। ए
अनि उतापट्टि भित्तामा जीके शर्मा, यतापट्टि भित्तामा जयकिशन होइन, अनि यता यता सबै अरू हाम्रो नेपाली अब नाम नलिथ्यौँ होइन,
ए आम्ने सामने जे होस्
सबै त्यहाँ बुढाबुढी पनि हाम्रै गाडी सुतेर हुन्थ्यो कि, एउटा पर्दा
भनेपछि प्रोग्राम पनि सबै चाहिँ अब त्यहाँनिर प्रोग्राम पनि सुन्न पाइयो।
सबै सांस्कृतिक कार्यक्रम सबै त्यहीँ हुन्थ्यो क्या, खाना बासो गरिदिने हो। अनि जीके शर्मा हामी भोलिपल्ट होइन, जीके भन्थ्यो सर कति बजे सुत्नुभयो भन्थ्यो मलाई, तिमी कुन बेला सुत्यो? सर म त 5 बजीतिर निदाएको।
दुवैजना प्रोग्राम हेर्न मस्त भइरहेको हुन्थ्यो।
सुन्नलाई भन्थ्यो त बानी छैन नि त, हेर्दैन बत्ती त निभाएपछि सुन्ने मात्रै हो।
अडियो मात्रै पाइयो।
भने अब त्यति दुःख छ क्या मान्छेहरूले होइन, विदेश गएपछि के के नै गर्यो, हामीलाई यो ल्याइदिए ऊ ल्याइदिए भनेको भन्छ नि।
सही कुरा हो।
त्यो यही बारेमा त सोभित दाइले एउटा फिल्म बनाएको थियो, त्यो पिआर भन्ने फिल्म।
पिआर भन्ने फिल्म हो।
त्यो मान्छेले बुझोस् भनेर सोभित दाइले पिआर भन्ने फिल्म बनाइदियो, साला नेपालमा कोही हेर्नै भएन।
अनि काण्ड हेरिरहेको छ त यति।
काण्ड चाहिँ हेर्छन्, पिआर जस्तो फिल्म हेरिदिनु पऱ्यो नि त।
त्यही त हो,
ए हाम्रो विदेशमा गएका कोही कसैको छोरो गएको होला, कसैको छोरी गएको होला, कसैको बाउ गएको होला, कसैको अङ्कल मामा माइजू भान्जा भान्जी, विदेशमा बस्ने मान्छेलाई कति दुःख हुन्छ भन्ने कुरो त्यो फिल्ममा देखाइएको छ।
रियालिटी त्यहाँ देखाएको छ नि त है। हो। अनि हो, राम्रो राम्रो उठाउनु भएको छ।
यस्तो फिल्म नेपालमा हेर्दैनन्, यहाँ त एकदम ताइना तुइका फिल्महरू मात्र चल्ने हो क्या होइन।
सिगरेट
अनि त्यही भएर हामी कहाँबाट कहाँ पुगिसक्यौँ, यो अमेरिकन काण्डमै जाउँ होइन, यसलाई टुङ्गाइदियो होइन।
यसलाई टुङ्गाइदिउँ त हो।
मलाई म सम्पूर्ण मिडियालाई भन्न चाहन्छु होइन, सबले मलाई झुकाएर सोध्छन् होइन, आजबाट यो बारेमा कसैले नसोध्नु होला कि मलाई यस्ता यो अहिले गएर नतु खैरे होइन।
अनि दाइले टुङ्गाइदिनु पऱ्यो यो विषयमा के गर्ने खासमा।
मलाई यो काण्डले गर्दा के भयो थाहा छ? तिमीले भन्यौ अस्ति म खाना खुवाउनु गएको थिएँ नि त मानव सेवा आश्रममा होइन।
हो, हजुर हो।
मानव सेवा आश्रममा त्यो अलिकति मानसिक स्थिति अलिकति बिग्रेको मान्छेहरू हुन्छ नि थाहा छ नि होइन, उनीहरूले समेत त्यो डायलग याद रहेछ ल।
ए हो। त्यो डायलग त्यो भन्दा ठुलो, डट डट भन्दा ठुलो।
त्यो नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ है, ए मन मन ल।
फिल्मको डायलग भन्दा बढी चलिसक्यो उसो भए
अब मिलियन मिलियनले हेरेको छ, मलाई थाहा थिएन क्या। मोबाइल टिभीमा जम्मा 10-12 हजारले मात्रै हेरेको छ।
है।
फेरि मैले के सोचेँ भने जम्मा 10-12 हजारले हेरेको छ भ्युज, त्यो पनि किन फेमस छ।
हेर्दै हेरेन के भएर त्यही त।
अनि पछि अनि त्यो हिजो मेरो छोरालाई त्यो आइफोन 17 प्रो म्याक्स चाहियो भने त्यो किनिदिनु गएको थिएँ न्यु रोडमा। न्यु रोडमा अलिकति पार्किङ समस्या छ नि त, रञ्जना हलमा लिएर गएँ। रञ्जना हलमा गाडी पार्किङ गरेँ, बाहिर आएको सबै त्यही के नेपालीको भन्दा पाकिस्तानीको ठुलो हुन्छ नि दाइ, मन मन गर्छ क्या।
ए
अब एक हिसाबले भाइरल चाहिँ भयो। तर मलाई यस्तो चिजमा अब यही चिज अस्ति भर्खर मैले होइन लाखौँ रुपियाँ खर्च गरेँ दुखी पीडितहरूलाई खाना खुवाउन।
है हो, हजुर हो।
मोबाइल टिभीमा भ्युज कति छ थाहा छ?
कति छ दाइ?
जम्मा 1500 छ।
1500 मात्रै छ है।
अनि नेपाल हामी पनि के भइसक्यो
तर तैपनि त जगेसनले चाहिँ अब भ्युजको लागि खुवाएको त होइन नि त हो।
होइन भने मतलब त्यस्तो चिज त्यो चिज मेरो त धेरै ठुलो छ, त्यही भएर म हप्तै पछि होइन बाँडिरहेको हुन्छु क्या।
तपाईँको नि मन त धेरै ठुलो छ नि त, सबैले बाँडिराख्नु भएको हुन्छ तपाईँले।
म त सके जति अब म मेरो खल्तीमा कहिले केही पनि हुँदैन, खल्ती रनक्क जयकिशन सनक्क।
सनक्क हुन्छ होइन, मन दनादन बाँडिन्छ अब
अनि यस्तो चिज चाहिँ भ्युज किन आउनुपर्छ नि, जयकिशनले त यति गर्यो हामी पनि यति गरौँ न भन्ने हुन्छ नि त अरूहरूलाई होइन।
एकदम हो।
यहाँ के अरे यहाँ 50-60 लाख 1 करोड 1.5 करोड लिन्छु भन्ने हिरोहरू सब आफै खाएर बसिरहेछन्,
इन्सपायर हुन्छ क्या त, इन्सपायर हुन्छ। अनि घरबाट बाहिर निस्किँदैन हो।
दाल भात दारू हानेर बसिरहेको हुन्छन्। जयकिशनको यत्रो 50-60 लाख फिल्म नखेला 2 वर्ष हुन लाग्यो होइन।
अनि
तर पनि होइन
अब छिट्टै के कुन फिल्म आउँदैछ त नयाँ?
एउटा आउनु लाग्थ्यो, त्यो आउने कुरो पछि आउँदै गर्छ, पछि भन्नुला होइन। अब आउनु लागेको चाहिँ त्यही ड्राइभर म माइलो 2 रामचन्द्र काफ्लेको होइन। अब म बिचरा होइन पोखरा गएर नौ डाँडा कहाँ कहाँ पुगेर सुटिङ गरियो होइन,
यस्तो चिसो मौसममा होइन?
लगभग हप्ता दिन लगाएर त्यो त्यत्रो दुःख गरेर आएको पैसा हो नि त मलाई, त्यो पनि म राख्दिनँ क्या।
हो नि हो।
पैसा खल्तीमा के पराएको थियो दौडिहालेँ मानव सेवा आश्रम, भोलि फेरि अर्को ठाउँमा जाँदैछु।
ए भोलि अर्को ठाउँमा जाँदै हुनुहुन्छ।
म त्यति थोरै पैसा लिने मान्छे, मलाई पनि कुनै निर्माताले 50-60 लाख दिए भए म त के गर्थेँ होला। अथवा मेरो फिल्मले पनि होइन यहाँ भन्छ नि 20 करोड 25 करोड कमाएको 50 करोड कमाएको भन्छ नि, मेरो फिल्मले कमायो भने 50 करोड कमायो भने होइन 49 करोड
अनि एकदम तपाईँले दान गर्नुहुन्छ यतिखेर।
भन्दा बढी म दान गरिदिन्छु। मैले 50 लाख रुपियाँ पाएँ भने 49 लाख, 49 लाख भन्दैन 47 लाखमा डोनेसन गरिदिन्छु।
अनि
मलाई 3 लाख भए पुगिहाल्छ नि 1-2 महिनालाई
हजुर हो, होइन पक्कै पनि तपाईँले यो गरिराख्नु भएको छ।
होइन। त्यही भएर ठुलो चाहिँ ठुलै छ हेर भाइ मेरो पनि होइन मन चाहिँ, तर नेपालमा मन मात्र ठुलो भएर पनि नहुने रहेछ कि, यहाँ चाहिँ अलिकति स्वार्थी नै मान्छे हुनुपर्ने रहेछ होइन।
ठुलो छ मन।
जस्तै यही केसमा पनि त अब बिचरा मलाई चाहिँ होइन जे भए पनि होइन म केटीलाई 40 चाहिँ किन भने आफ्नो जिन्दगीको गर्नु पाउँछ भन्ने हिसाबले 40 भने होइन।
एउटा हो,
60 चाहिँ मैले किन भनिरहेको छु भने एक त मैले यो योगेश भट्टलाई चाहिँ होइन 100 दिनुपर्ने थियो कि मैले, किन उसले त होइन
सही कुरा हो। अनि तपाईँले गर्नुभएको एनालाइसिस पनि एकदम ठिक छ क्या,
उसले के अरे जिन्दगीभरको कमाइ घर जग्गा सब बन्दगी राखेर पठाएको छ भने होइन केटीले पनि त्यो चाहिँ बुझिदिनुपर्छ क्या।
पठाएको हो, सही कुरा हो।
त्यो हिसाबले म चाहिँ
सकिन्छ कानुनी हिसाबबाट नै अब सबै छिनोफानो गर्न पाए हुन्छ।
योगेश भट्टपट्टि छु होइन। तर कति मान्छे होइन यहाँ महिलाको कुरा निकाल्छ नि त, महिला कार्ड क्या, महिला कार्ड
त्यही आएको छ, फेमिनिस्ट भनेको छ, के के निस्ट भनेको छ।
जसले त्यो निकाल्छ नि त्यो जतिको घटिया मान्छे कोही पनि हुँदैन फेरि।
अघि भर्खर एउटा बहिनी त्यहाँ अघि भिडियो हेर्नु, त्यहाँ नि फेमिनिस्ट छ है फेरि।
मैले के अरे त्यो अस्ति होइन मैले एउटा भिडियो बनाएको छु एभरेस्ट होटलमा, म मेरो साथी आएको थियो एकजना, अनि म त्यहाँ एभरेस्ट होटलमा थिएँ, म मेरो ड्राइभर अनि को को थियो, मेरो छोरो पनि थियो क्या को, मेरो साथीहरू 5-6 जना थियौँ हामी होइन। त्यहाँ एउटा एभरेस्ट होटलमा एउटा प्रोग्राम भइरहेको छ केटीहरूको क्या,
ए हजुर, नाइटमा?
होइन भने एभरेस्ट होटलमा क्या
त्यही त, नाइटमा बेलुका राति कि दिउँसै?
लगभग साँझ साँझतिर। अनि महिला स्वतन्त्रताको बारेमा त्यो सेमिनार के गोष्ठी रे क्या, अनि भाषण गर्ने यहाँ पुरा देखाइरहेको छ क्या, पुरा यति यति ऊ होइन।
ए सेमिनार, हजुर। ए अर्धनग्न पुरै।
उनीहरूलाई स्वतन्त्रता चाहियो अरे, नारी स्वतन्त्रता हुनुपर्छ कहाँ, गाउँ गाउँमा।
अनि हो, चुलो चौकोमा
बिहान उठेर 4 घन्टा 5 घन्टा हिँडेर उकालो ओह्रालो गरेर एक गाग्री पानी ल्याउनुपर्छ यार।
हो नि त,
मैले देखाएको छु सुटिङमा कयौँ ठाउँमा जाँदा 4-5 घन्टा लगाएर उकालो ओह्रालो गर्दा पानी ल्याएर घर आएर लिपपोत गरेर सबलाई खाना बनाएर खुवाएर होइन, अनि त्यो भाँडा माझेर मेलापात गएर मेलापात सिधेपछि बेलुका घर फर्किने बेलामा घाँस दाउरा पनि ल्याउनु पर्ने रहेछ, त्यो ल्याएर फेरि खाना बनाउने, खाना बनाएर सबलाई खुवायो, सबलाई खुवाएर सबले पुगेपछि होइन राम्रो राम्रो चिज त पहिला खानेले खाइहाल्छ, अनि रहिसकेको कुरा त्यो केटीले खाइरहेको हुन्छ क्या।
सही कुरा हो। मेलापात भ्याउनु पर्यो एकदम। त्यही त, बची कुचीको हो।
त्यसपछि फेरि त्यो चुलो लिपपोत गऱ्यो, भाँडाकुँडा माझ्यो, अनि कोठामा गयो, लोग्नेले ओइ मालिस गर भन्छ, तेल लाउन लाउँछ यार।
अनि
कति गाह्रो छ केटीहरूलाई,
एकदम हो। यहाँ
खुट्टा मिच भन्छ, जिउ मिच भन्छ।
एभरेस्ट होटलमा होइन, त्यो ठाउँमा पुग्नुपर्छ भन्ने तपाईँको कुरा हो,
त्यो ठाउँमा जाने हो नि त, त्यो 5 स्टार होटलमा गएर त्यो पुरा सुटबुटमा आएका, यहाँ पुरा उ देखाउँदै आएका मान्छेहरूले आएर त्यो बोलेर नारी स्वतन्त्रता हुने होइन क्या, यिनीहरू सब डलर पचाउन आएका हुन् क्या।
सही कुरा हो।
यो एनजिओ, आइएनजिओ अनि ऊ के भन्छ नि यो फाउन्डेसन यस्ता हुन् क्या। मतलब फाउन्डेसन भनेर भन्ने कि मतलब झसङ्ग भइहाल्छु क्या, फलानु एनजिओमा काम गर्छ भएको भने म त पहिल्यै साइड लगाइदिने हो क्या।
ए तपाईँ एन्टी नै हो लगभग एनजिओको चाहिँ।
अधिकांश 99% मैले सबै चोर मात्र देखाएको छु कि।
अनि
त्यस्तै मान्छे अब हाम्रो देशलाई एकदम नराम्रो के छ भने होइन, यस्तै एनजिओ, आइएनजिओ, फाउन्डेसनका मान्छेहरू होइन अहिले चुनावमा उठिरहेका छन् कति ठाउँबाट क्या।
राम्रो इन्टेन्सन बोकेर आएको देखेन क्या त्यहाँनिर। हो, सरकारमै पनि गन्ध आइसकेको छ त्यो कुराहरू।
अब देश के होला सोच, अब हेरौँ अब यहाँ।
दाइ
अनि यस्तो यस्तो छ क्या। अनि त्यो भएर अनि यो अमेरिका काण्डमा पनि होइन मेरो मनबाट सपोर्ट त्यो केटालाई छ कि मनबाट, तर मुखले चाहिँ अब केटीलाई नि भन्नु पऱ्यो, भन्नको लागि भन्दै मैले 40% रियल कुरा गर्दै मैले।
मनबाट, भित्री मनबाट, मन टु मन एकदम हो। साँच्चीकै त्यो भाइ पीडित चाहिँ भएको छ है
यसमा पीडित भनेको चाहिँ यो केटा हो क्या, योगेश भट्ट, सिधा कुरा भनिदिन्छु म।
दाइ। केसम्म भनेको छ भने यदि ऊ डिप्रेसनमा गएको छ भने औषधि खानुपर्ने, कुन ठाउँमा गएर चेक गर्यो, कुन डक्टरले रेफर गराएको छ त्यो पनि देखाउनु पर्यो, त्यो देखेन,
यो होइन त्यो गाडी के अरे गाडी सकेको लास उखाल्ने काम नगर्नु होइन। मेरो अब सोचौँ भने यो केसमा केटा भिक्टिम हो, यहाँ जोसुकैले भनोस्।
उसले न्याय पाउनुपर्छ भन्ने तपाईँको आवाज हो।
न्याय त यो नेपालमा कसले चाहिँ पाउँछ न्याय होइन, यहाँ देश बेच्नेहरूले लाई यहाँ कसैले समाउनु सक्दैन, मान्छेहरूको हत्यारालाई यहाँ कसैले समाउनु सक्दैन होइन। अनि यहाँ अब यो अमेरिका काण्डमा कसले चाहिँ न्याय पाउने, यहाँ जसले हाने त्यसले जाने हो। त्यो केटालाई नै फाइदा छ, सबले चिन्न थाल्यो, केटीलाई नै फाइदा छ, सबले चिन्न थाल्यो।
भनेपछि पीडित उहाँ केटी त उहाँ हिरोइनभन्दा राम्रो भनेर फिल्मको अफर आउनु थालिसक्यो भन्ने कुरा पो आएको छ
त्यो पाकिस्तान खेल्न पनि पर्छेन र चल्छ पनि,
यही बेलामा होइन।
चल्छ पनि। नेपालमा
अर्चना पनेरुले जितिसक्यो क्या,
अर्चना पनेरू त फिल्म खेलेन नि, अलिअलि खेले हो, खासै चल्न सकेन।
एक दुईवटा खेलाएको थियो।
त्यो बेलामा अलिकति यस्ता मिडियाहरू थिएन नि त, सामाजिक सञ्जाल अलिकति पावरफुल थिएन, नत्र अर्चना पनेरू अहिलेको त होइन नम्बर 1 हिरोइन हुन्थ्यो।
त्यही त।
अब यो के पनेरू रे, रश्मि पनेरू पनि हुनसक्छ, उहाँलाई फिल्म खेल्न आउनुभयो भने स्वागत छ होइन।
रश्मि पनेरू एकदम हो।
तर म अब यो केसमा यो धेरै कुरा नगरौँ होला क्या।
हस्,
के सिकायो सिधै सोध न।
होइन यो त हजुरले चाहिँ फिल्म बनाउनु भयो भने खेल्ने कि नखेल्ने भन्ने मित्रको जिज्ञासा छ होइन। रश्मि पनेरुलाई तपाईँले फिल्म बनाउनु भयो भने उहाँलाई खेलाउने कि नखेलाउने भन्ने कुरा आयो क्या
म खेलाउँदिनँ, म यस्ता डेन्जर मान्छेहरूसँग एकदम जोगेर हिँड्ने मान्छे हो म। अब के अरे त्यो योगेश भट्ट होइन कि
है। तपाईँ मन ठुलो भएको व्यक्ति हो, तपाईँ मन ठुलो भएको व्यक्ति हो।
मलाई मेरो आफ्नो पनि ठुलो छ मन होइन, मलाई अर्कोको पनि ठुलै भएको मनपर्छ क्या मन।
आफ्नो के छ ठुलो? ठुलो चाहिँ हजुरलाई मनपर्छ।
हरेक चिज ठुलै राम्रो हो कि
केटीमा सानो ज्यान, केटामा ठुलो,
है। मलाई केटीको ज्यानमा पनि मलाई ठुलै मनपर्छ, मलाई माकसम।
ठुलै चाहिन्छ तपाईँलाई है
मलाई मान्छेहरूले ए यो मोटी यो ऊ भन्छ नि, ढाँडा होइन, मलाई मोटी केटी मनपर्छ।
भित्र। ओहो,
तिमीले मेरो चिनजाने अलिक ढिला भयो होइन, पहिला पहिला मेरो त गर्लफ्रेन्डहरू खुब चर्चा हुन्थ्यो नि, अधिकांश मोटा भनेर त्यस्तो फेरि थुलथुले होइन क्या, खाइलाग्दो क्या।
ए सबै मोटा मोटा ज्यानकै हुनुहुन्छ है। टक्क हृष्टपुष्ट तपाईँ जस्तै भनौँ न होइन, हट्टाकट्टा।
म त छैन, म त अस्ति बिरामी भएको थिएँ, 12 किलो घटिसकेँ होइन।
12 किलो घट्नुभयो है।
82 देखि पहिला, अहिले 70 जति छु होला।
हस्, रमाइलो संवाद राखिदिनु भयो, तपाईँले महत्त्वपूर्ण सुझाव पनि दिनुभयो।